नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सृजन वे टु सक्सेसको यो अर्को भिडियोमा स्वागत गर्दछु। यो सेकेन्ड भिडियो हो। फर्स्ट भिडियो मैले राखिसकेको थिएँ, यहाँले हेर्नुभयो होला, केही दिन अस्ति राखेको थिएँ होइन, अस्ति बिहान हेर्नुभयो होला फेसबुकमा जब कसरी सर्च गर्ने। त्यहाँनिर केही इरर थियो, अलिकति इरर थियो। इरर के थियो भने त्यहाँ जुन जहाँनिर जब खोज्नुपर्ने थियो, जहाँनिर क्लिक गर्नुपर्ने थियो, त्यहाँ गर्नै बिर्सिएछ क्या। त्यसपछि डाइरेक्ट तल गएर भन्नाले गर्न चाहिँ गराएको थिएँ, पछि एडिट गर्ने बेलामा त्यो बिर्सिएछ। आज चाहिँ त्यो पनि देखाउँदैछु र केही इम्पोर्टेन्ट चिजहरू, इम्पोर्टेन्ट थिङ्स म कुराकानी गर्दैछु। यहाँहरूले फेसबुकबाट जब सर्च गर्दै हुनुहुन्छ भने जब सर्च गर्न त जाने हो, तर अब केही इम्पोर्टेन्ट चिजहरू छन्, ती चिजहरूको बारेमा आज यो भिडियोमा म विस्तृतमा बताउने कोसिस गर्नेछु र एकदम स्टेप बाई स्टेप यहाँहरू सिक्नु होला, जान्नुहुनेछ I hope, र यहाँलाई सजिलो पनि हुनेछ, किनभने एकदम सजिलो प्रोसेस छ र आफूले जानेका कुराहरू हामी लेख्छौँ। त्यहाँनिर हामीले के काम गर्छौँ त्यो हामी लेख्छौँ। मेरै प्रोफाइल देखाउँदैछु म। मेरो प्रोफाइलमा त लगभग मैले सबै चिजहरू लेखिरहेकै हुन्छु समयसँगै, र पनि यहाँहरूले कसरी गर्न सक्नुहुन्छ त्यो चिज म देखाउँछु। सबभन्दा पहिला त जाउँ हामी फेसबुकमा, होइन? अब फेसबुकमा जाउँ। मैले फेसबुक खोलेर राखिरहेको थिएँ मैले यहाँनिर। यो फेसबुक हो, फेसबुकको हेर यहाँनिर जुन चिज छ हेरी हो, यो कुना छ नि, यो कुनामा क्लिक गर्नु होला। यो कुनामा क्लिक गरेपछि यस्तो आउँछ, यो जुन आएको छ यो कुनामा क्लिक गरेपछि आउँछ। त्यहाँनिर तल जब भन्ने अप्सन छ, हेर्नु त यहाँनिर यो जबमा क्लिक गऱ्यो भने जब हुन्छ। अब हाम्रो वरिपरि भएका जब, I think यहाँदेखि जति पनि कन्डिसन थिए, यहाँदेखि जो चिजहरू थिए ती मैले यहाँलाई देखाइसकेँ योभन्दा पहिला। अब यहाँ जब कसरी खोज्ने, जबमा अप्लाई कसरी गर्ने त्यो चिज देखाएँ। यो सेकेन्ड पार्ट हो र यसमा अलिकति डिपमा जाँदैछु म। यहाँनिर केही चिजहरू छ, stay safe while you search भनेर जुन लेखेको छ, यहाँनिर केही सिम्पल सर्चका टिप्सहरू छन्। यो टिप्सहरू यहाँलाई म देखाउन चाहन्छु। सबभन्दा पहिला त जब हामी चेक गर्छौँ अथवा जबहरूमा अप्लाई गर्छौँ, जबमा अप्लाई गर्नु र जब पाउनु मात्रै ठुलो कुरो होइन, सेफ जब पाउनु त्योभन्दा ठुलो कुरा हो। हामीले पाएको जब कतिको सेफ छ त्यो चाहिँ भेरी इम्पोर्टेन्ट थिङ्स। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँलाई जुन पेजबाट जब देख्नु भएको छ त्यो पेज रियल हो कि होइन, त्यो पेजको रियल लोकेसन छ कि छैन, अफिस छ कि छैन, त्यत्तिकै पेज बनाएर मान्छेलाई रिक्रुटमेन्ट गर्नको लागि राखेको त होइन, त्यो हेर्नुपर्ने हुन्छ फर्स्ट। सेकेन्ड, तपाईँलाई कस्तो ठाउँमा इन्टरभ्यूको लागि बोलाउँछ अथवा इन्टरभ्यू नदिकन जब लगाइदिन्छु यति पैसाले भनेर भन्छ कि, त्यो हेर्नुपर्ने हुन्छ। मोस्ट यी कुराहरू हुन्। र तपाईँहरू यदि त्यो फ्रड हो अथवा खराब हो जस्तो लाग्यो भने यहाँले कम्प्लेन पनि गर्न सक्नुहुन्छ अथवा रिपोर्ट जब पनि गर्न सक्नुहुन्छ, त्यो पनि त्यहाँनिर अप्सन हुन्छ, त्यहाँले गर्न सक्नुहुन्छ। यो मात्रै होइन, अनलाइन जबसँग रिलेटेड यस्ता धेरै फ्रडहरू हुने गर्छन्, त्योबाट सधैँ बचौँ, त्यसलाई राम्रोसँग बुझौँ। अनलाइन अलग्गै अफलाइन अलग्गै चिज होइन, अफलाइनलाई अलिक इजी बनाउनको लागि अनलाइनले हेल्प मात्रै गर्ने हो। जस्तै पहिला पहिला हामीले आफ्नो देशबाट भनौँ विदेशबाट आफ्नो देशमा चिठी पठाउनु कति समयपछि पहिला पछि पुग्थ्यो होइन आफ्नो समाचार। अहिले यसरी फेस टु फेस गफ गर्न सकिन्छ, यस्तै जानकारीहरू पाउन सकिन्छ हरेक समय। त्यही कारणले गर्दाखेरि जुन अफलाइनका चिजहरू छन् तिनीहरूलाई अनलाइन भएको हो र हामीलाई त्यसरी नै त्यसलाई प्रयोग गर्नुपर्छ। अब प्रोफाइल कसरी बनाउने त्यतातिर जान चाहन्छु म। सबभन्दा पहिला यहाँ गइयो। अब यहाँनिर मेरो प्रोफाइल छ, यहाँनिर मैले क्लिक गर्छु। मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि आउनु ढिला गरेर आयो। त्यसपछि यहाँनिर मेरा जति पनि डेजिग्नेसनहरू छन्, मैले जहाँ जहाँ काम गरेँ त्यो सबै अथवा मैले जहाँ पढेँ त्यो सबै यहाँ आइरहेको छ। र पनि एडिट प्रोफाइल भन्ने एउटा अप्सन छ, त्यहाँनिर क्लिक गर्नु होला। एडिट प्रोफाइल अप्सनमा क्लिक गरिसकेपछि आफ्नो फोटो एडिट गर्न सकियो सबभन्दा माथि। त्योभन्दा तलपट्टि यो चाहिँ सबभन्दा माथि भयो, यो कभर फोटो भयो। त्यसपछि आफ्नो बायोमा तपाईँ के हुनुहुन्छ, एक्ज्याक्टली तपाईँ के हो, हो मार्केटर हो, डिजिटल मार्केटर हो, वेब डिजाइनर हो, लेबर हो, हेल्पर हो, के हो, तपाईँ केमा के काम गरिराख्नु भएको छ अहिले, डराउनु भएन कि भन्नाले कि त दुईवटा फेसबुक पनि बनाउन सक्छन् मान्छेहरूले, त्यस्तो पनि गर्छन्। तर एज अ रुल्स हेर्ने हो भने फेसबुकको रुल्स अनुसार एउटा मान्छेले दुईवटा फेसबुक बनाउन पाइँदैन, त्यो इलिगल हो फेसबुकलाई चाहिँ। तर कति डिटेक्ट गर्न त सक्दैन, दुइटैलाई राम्रोसँग चलाउनु भयो र स्प्याम अथवा खराब केही काम गर्नु भएन भने दुइटै फेसबुक, एउटा प्रोफेसनल एउटा आफ्नो रियल जुन घरको छ, जस्तै यो मेरो रियल हो, प्रोफेसनल अर्को ट्रेनर राजेन्द्र पौडेल भन्ने मेरो छ, मैले यही दुइटा चलाउँछु। तर त्यसमा चाहिँ मेरो जति पनि फ्रेन्ड रिक्वेस्टहरू आउँछन् त्यसमा चाहिँ एक्सेप्ट गर्छु मैले, यसमा चाहिँ एक्सेप्ट गर्दिनँ, किनभने यो एकदमै मैले चिनेका साथीहरू नै नर्मली यसमा धेरै हुनुहुन्छ र केही पहिला सुरु सुरुमा केही साथीहरूलाई मैले ल्याएँ होला, सो फिजिकल मैले भेटेको हुन्छु तिनलाई मात्रै एक्सेप्ट गर्छु यसमा चाहिँ। अब हेर्नुहोस्, हामी तल जाउँ डिटेलमा। बायो चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है, मैले बायो भने नि यहाँनिर बायोमा क्लिक गरेर यहाँनिर एडिट गरेर तपाईँहरू त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ है। स्टोरी हाइलाइट्स पनि छ यहाँनिर। तपाईँले आफ्नो फोटो अथवा भिडियो स्टोरी, जब तपाईँले यहाँनिर प्रोफेसनलमा जाँदाखेरि चाहिँ अलिकति के हुन्छ भने फ्यामिलीमा चाहिँ हामीले आफ्नो कुरा मात्रै सेयर गर्छौँ, प्रोफेसनलमा चाहिँ तपाईँले प्रोफेसनल्ली काम गरिरहेका चिजहरू, फोटोहरू, भिडियोहरू पनि यहाँले सेयर गर्न सक्नुहुने भयो। त्यसपछि अब तल जाउँ अलिकति यहाँनिर। अब यहाँ ल हेर्नुहोस्, सबभन्दा पहिला मेन कुरा के छ, तपाईँको करेन्ट सिटी, तपाईँ कहाँ हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। होम सिटी मैले यहाँ क्लिक गरेँ करेन्ट सिटीमा, एकदम इजी हो, I think सबैले गर्न सक्नुहुन्छ होला, गर्नु पनि हुन्छ होला। यति गर्ने बित्तिकै सबै आउँछ यहाँनिर। तपाईँले के के देखाउने, जुन जुन टिक लाउनु भएको छ नि त्यो चाहिँ देखाउने हो। जस्तै मैले कति कुराहरू कति कामहरू त्यहाँ गरेँ तर टिक लगाएको छैन, मतलब त्यो मेरो प्रोफाइलमा देखिँदैन। जुन टिक लागेको छ त्यो चाहिँ प्रोफाइलमा देखिन्छ, अरूलाई पनि भिजिबल हुन्छ। र सिभी पठाउँदा यही जुन हो त्यही हिसाबले सिभी जान्छ। अब यहाँनिर एड वर्क भन्ने एउटा अप्सन छ ल हेर्नु त, एजुकेसन र वर्क यो इम्पोर्टेन्ट हुन्छ यसमा चाहिँ। अरू चाहिँ तपाईँले आफ्नो अरू सिभी पनि बनाउन सक्नुहुन्छ, अरू सिभी पनि बनाएर पठाउन सक्नुहुन्छ। यदि सिभी बनाउन चाहनुहुन्छ कुनै कम्पनीको लागि अथवा तपाईँको लागि सिभी, बायोडाटा, रिज्युम बनाउन चाहनुहुन्छ भने त्यो हाम्रो कम्पनीले पनि त्यो फेसिलिटी, त्यो सुविधा यहाँलाई दिन्छ। यहाँहरू कमेन्ट गर्न सक्नुहुन्छ र सिभी अर्डर पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ जानकारी दिइहालौँ। नत्र एकदम बेस्ट उपाय भनेको तपाईँ फेसबुकबाटै यसरी राम्ररी बनाइसकेको सिभी कुनै जबमा अप्लाई गर्नुभयो भने त्यहाँबाट सिभी डाउनलोड पनि गर्न मिल्छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अरू पनि धेरै आइडियाहरू छन् तपाईँलाई आफै सिभी बनाउने, तर अलिक क्रिएटिभ टाइपको सिभी बनाउनु जरुरी छ। अब जानुभयो एड वर्कमा, एड वर्कमा क्लिक गरिसकेपछि तपाईँ केमा काम गर्नुहुन्छ त्यहाँनिर लेख्नुहोस्। फर इक्जाम्पल अब यहाँनिर जुन फेसबुकमा पेज छ, हरेक कम्पनीको एउटा न एउटा पेज त हुन्छ नै, त्यही पेज अनुसार यसले देखाउँछ। यदि तपाईँको कम्पनीको पेजै छैन भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, तर देखाउँछ। जस्तै OA to consulting and training center for example यो भयो सबभन्दा माथिको OA to consulting and training center. यसमा मैले जब गर्दैछु भने अब मैले यसलाई के गर्छु, क्लिक गर्छु। क्लिक गरिसकेपछि मेरो टाइटल जब के हो, जब टाइटल के हो मैले लेख्छु त्यहाँ। जस्तै मैले क्रिएटिभ कन्सल्टेन्टको काम गर्छु, मतलब यहाँनिर काम त सबै हुन्छ, त्यही पनि लोकेसन कहाँ हो त्यो लेख्न सक्नुहुन्छ। र डिस्क्राइब, जब डिस्क्राइब, यो पनि धेरै इम्पोर्टेन्ट चिज छ। यो त जुन यहाँनिर छ लास्टमा जब डिस्क्रिप्सन, यसमा चाहिँ तपाईँ एक्ज्याक्टली के काम गर्नुहुन्छ, त्यो रोलमा रहेर तपाईँले के काम गर्नुहुन्छ। अब यसले चाहिँ के गर्छ भने, यसले के कुरा डिफाइन गर्छ भने कि तपाईँ त्यो रोलमा त्यहाँनिर के काम गर्नुहुन्छ भन्ने कुरा डिफाइन गर्छ, जसको कारणले गर्दा रिक्रुटर जो इम्प्लोयर हुन्छ, जसले काम दिन लागेको छ, त्यसलाई चाहिँ इजी हुन्छ तपाईँलाई चुज गर्नको लागि। यहाँनिर तपाईँ के काम गर्नुहुन्छ, डिस्क्रिप्सन, वर्क डिस्क्रिप्सन तपाईँको के हो त्यो लेख्न सक्नुहुन्छ। वर्क डिस्क्रिप्सन कसरी लेख्ने, त्यसलाई अलिकति फेन्सी तरिकाले लेख्दाखेरि राम्रो। जस्तै कार वास हुन्छ होइन, कार वास गरिन्छ भने के लेख्न सकियो, कार साइमनाइज गर्ने काम गर्नुहुन्छ तपाईँ, हुन त कार वास हो नि त, गाडी धुने काम। यस्ता धेरै छन् साना साना चिजहरू। जस्तै कतिपय अवस्थाहरू अब हामीले नर्मली कुनै कुनै वर्डहरू यस्ता हुन्छन् जुन वर्डहरूलाई हाम्रो नेपालमा त्यसलाई नराम्रो नै मानिन्छ, नराम्रो मान्ने हुँदैन, अलिकति अप्ठ्यारो टाइपको मानिन्छ, तर ती वर्डहरूलाई अलिकति राम्रो बनाएर लेख्दाखेरि चाहिँ त्यही राम्रो हुन्छ। फर इक्जाम्पल जस्तै कतिपय अवस्थाहरूमा हाम्रो नेपालको जुन एउटा जब पोस्टको जब डिस्क्रिप्सन र विदेशतिरको जब पोस्टको जब डिस्क्रिप्सन अलग्गै हुन्छ। मार्केटिङ, नेपालमा मार्केटिङ भनेको सामान बेच्नु हो, तर एक्ज्याक्टमा मार्केटिङ र सेल्स अलग चिज हो। मार्केटिङले सेल्सलाई हेल्प गर्छ, तर जरुरी यो छैन कि तपाईँ मार्केटिङ गरेपछि सामान बिक्छ नै, तर सेल्स भनेको सेल हो, त्यहाँनिर तपाईँले सेल्स क्लोज गर्नुपर्ने हुन्छ, सेल्स गर्नुपर्ने हुन्छ अथवा अर्डर लिनुपर्ने हुन्छ। तर नेपालको कन्टेस्टमा कस्तो छ भन्नुहुन्छ भने तपाईँ मार्केटिङ हुन्छ, जस्तै बाहिरतिरको कन्टेस्टमा त्यही सेल्स हुन्छ भने नेपालको कन्टेस्टमा चाहिँ मार्केटिङ हुन्छ। अब सेल्समा पनि अलगै अलगै टाइपका सेल्स हुन्छन्, एउटा इन्डोर सेल्स भयो, आउटडोर सेल्स भयो, हरेक टाइपका सेल्स छन्। तर तपाईँ कुन टाइपको सेल्स गर्नुहुन्छ त्यो सेल्स चाहिँ तपाईँ डिस्क्रिप्सनमा लेख्नुभयो भने, माथि सेल्समा लेख्नुभयो फर इक्जाम्पल, अब डिस्क्रिप्सनमा लेख्नुभयो भने यहाँले डिटेलमा त्यो पाउनुहुनेछ, थाहा हुनेछ। यो भयो एउटा चिज र I think यसले के हेल्प गर्छ होला। अब यही नै हुन् मैले अनि यहाँ जाँदै थिएँ, अझ जाँदैछु, अझ सकिया रहन्छ यहाँ अझ।
अहिले यत्तिकै राख्थेँ मैले, फेसबुक राख्थेँ। यहाँनिर करेन्टली वर्क here भन्नेमा ओके लाग्यो भने, यता टिक लाग्यो भने अहिले काम गरिराखेको आउँछ होइन। तर करेन्टली वर्क हेयरलाई अलिकति यता लैदियो भने, अर्को साइडमा लैदियो भने के आयो, कहिलेदेखि सुरु गरेर कहिले सक्नुभयो। अब यो पब्लिकलाई देखाउन चाहने हो कि होइन? यदि तपाईँ पब्लिकलाई देखाउन चाहनुहुन्न, तपाईँको जब तपाईँको प्रोफाइल भिजिट गर्ने मान्छेलाई तपाईँले देखाउन चाहनुहुन्न, तर तपाईँ स्पेसिफिक मान्छेलाई देखाउन चाहनुहुन्छ भने फ्रेन्डलाई देखाउन चाहनुहुन्छ अथवा ओन्ली मी पनि तपाईँ गर्न सक्नुहुन्छ। अथवा सी मोरमा अब तपाईँ अरू कसलाई देखाउन चाहनुहुन्छ, यहाँ धेरै अप्सनहरू हुन्छन्, तपाईँले बनाउन सक्नुहुन्छ, मैले बनाएको अप्सनहरू हुन्, तपाईँ बनाउन सक्नुहुन्छ र त्यो पनि हेर्न सक्नुहुन्छ। भयो, लगभग यिनै कुराहरू हुन्। I think यसले केही हेल्प पुग्यो होला। अब आज मैले हिजोदेखि अहिलेसम्म के के कुरा गरेँ, हिजोदेखि अहिलेसम्म मैले गरेका कुराहरू भनेका चाहिँ, हिजोदेखि अहिलेसम्म मैले के के कुरा गरेँ भने, हिजोदेखि अहिलेसम्म मैले फेसबुकमा जब अप्लाई कसरी गर्न सकिन्छ, कहाँ कहाँबाट कसरी गर्ने र तपाईँ जुन एरियामा जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट सजिलै अप्लाई गर्न सक्नुहुन्छ र बेसिक जानकारी, बेसिक नलेज, बेसिक एजुकेसन हुनु त जरुरी नै छ। यी सिम्पल कुराहरू हुन्, यस्तो भास्ट होइन। तपाईँ एउटा जब साइटमा गएर त्यहाँ रिज्युम बनाएर त्यसपछि जब अप्लाई गर्नुभन्दा यो कति गुणा कति गुणा एकदम इजी छ, किनभने हामी हरेक दिन फेसबुक चलाइरहेको हुन्छौँ र फेसबुकसँग हामी एकदम धेरै फ्यामिलियर पनि छौँ। अर्को कुरा जुन रिक्रुटर्स हुन्छ, जसले काम लाउने मान्छेहरू छन्, उनीहरूलाई पनि एकदम इजी छ यसले फेसबुकमा काम राख्नको लागि। त्यो कारणले गर्दा धेरै मान्छेले फेसबुकमा काम राख्छन् र धेरै मान्छे त्यहाँ अपर्च्युनिटी पनि हुन्छ। त्यो कारण अब अर्को कुरा मैले भन्दै थिएँ, जस्तै अब पोस्टहरू कस्तो गर्न सकिन्छ त फेसबुकमा। जस्तै हामी पनि रिक्रुटरले जब पोस्ट गर्यो, तपाईँले त्यसमा अप्लाई गर्नुभयो भने रिक्रुटरले त्यसलाई अलिकति तपाईँ ठिकै लाग्यो, यो मान्छे चाहिँ हुन्छ भने अब त्यसले के हेर्न थाल्छ, तपाईँको कस्ता चिजहरू तपाईँले सेयर गर्नुहुन्छ, कस्ता चिजहरू लेख्नुहुन्छ, त्यो चिजहरू पनि उसले हेर्न थाल्छ। यो एकदमै बेस्ट वे पनि हो कि एक हिसाबले भन्नाले जबमा राख्ने मान्छे राख्ने भनेको कम्पनीलाई काम गराउनुको लागि मात्रै होइन, एउटा अलग्गै टाइपको रिलेसन पनि हुन्छ इम्प्लोयर र इम्प्लोइको जुन रिलेसन। कम्पनी राम्रो हुने भनेको मान्छे राम्रो भएर अथवा इम्प्लोइ राम्रो भयो भने मात्रै कम्पनी राम्रो हुने हो। त्यो चिज इम्प्लोयरले बुझेको हुन्छ। मैले राम्रो मान्छे कसरी हायर गर्न सक्छु भने जो मान्छेको थिङ्किङ राम्रो छ, जो मान्छेको सोचले अगाडि बढ्ने चिजहरू छ, प्रोग्रेसिभ टाइपको सोच छ, पोजिटिभ थिङ्किङ भएको मान्छे छ, त्यो मान्छेलाई मैले राख्नुपर्छ भन्ने हुन्छ। तर फेसबुकमा हामीले धेरै चिजहरू सेयर गर्छौँ होइन, कति पर्सनल कुराहरू पनि त हुन्छन् त्यहाँ, त्यो पनि हेर्ने भयो। त्यो कारणले गर्दा अब यसलाई राम्रो भन्ने या नराम्रो भन्ने, मलाई त के लाग्छ भने फेसबुक पर्सनल, बिल्कुलै पर्सनल चिजहरू सेयरै गर्न चाहिँ त्यति ठिक नहोला, त्यसलाई प्रोफेसनली नै लाँदा ठिक होला एउटा। अर्को होइन, पर्सनल पनि तपाईँ युज गरिराख्नु भएको छ भने अर्को एउटा प्रोफेसनल बनाएर पनि त्यसलाई पनि लैजाँदाखेरि राम्रो होला। तर एज अ रुल्स प्रोफेसनल अथवा दुईवटा फेसबुक एउटा मान्छेले बनाउनु चाहिँ फेसबुकको नजरमा त्यो राम्रो होइन है। हस् त, अब यस्तै हो। र यहाँहरू केही कमेन्टहरू छन् भने गर्न सक्नुहुनेछ। अहिलेको लागि आरपी आज्ञा चाहन्छ। त्योभन्दा पहिला यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साइडमा एउटा घन्टी आउँछ त्यसलाई दबाउनु होला, ताकि मैले राख्ने हरेक भिडियो यहाँले पाउन सक्नुहुनेछ। अहिलेको लागि आरपी सिर्जना यहाँहरू समक्षबाट आज्ञा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।